नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योग फल चाहिँ बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार असोज 20 गते, अक्टोबर 6 तारिक अनि छेपा च्युसी अर्थात् टिबेटन महिनाको 14 गते, तिथि चतुर्दशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम पर्यो, वर्ग चाहिँ चरा वर्ग पर्यो यो दिनमा। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे छु अर्थात् अग्नि जल, आगो पानी, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग चाहिँ अब हामीले मरण योग भनेर भन्छौँ है। यो योग चाहिँ राम्रो योग होइन। यहाँनिर सोकठोङजे भनेर भन्दैछ हाम्रो प्राण लिन्छ भनेर भन्दैछ, प्राण लिन्छ भनेर भन्दैछ। कसले लिने त भन्दाखेरि चाहिँ प्राण लिनेहरू त्यस्तो धेरै बसेको हुन्छ भनेर भन्छ है। अब अदृश्य रूपमा पनि बसेको हुन्छ। त्यस्तै गरेर अब मान्छेहरूले पनि लिनु सक्छ नि होइन, कसैको रिस होला, कसैलाई अब केही डाहा होला, त्यसको कारणले गर्दाखेरि चाहिँ अब बन्दुक हिर्काएर मार्नु सक्ला, हतियारले मार्नु सक्ला, विष खुवाउनु सक्ला, बाण हान्नु सक्ला। उहिले उहिले हो भने बाणको कुराहरू धेरै आउँथ्यो, त्यस्तो हुनसक्छ। अब अदृश्य रूपमा चाहिँ कसले गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ अब हामीले पिशाचहरू भन्छौँ, त्यस्तो नराम्रो नराम्रो अब के अरे कोही बेला हामीलाई एकदमै देवी देवताले पनि अप्ठ्यारोमा पार्छ है। एकदमै आफूले भनेको जस्तो गरिदिएन भने चाहिँ उनीहरूले पनि हामीलाई एकदमै सताउँछ। अब नाग नागिनीले पनि हामीलाई एकदमै नराम्रो पार्छ। चेनहरू भन्छ, अर्को चाहिँ चेनहरू भन्छ, अनि प्रेतहरू। त्यसरी हाम्रो प्राण लिनुको लागि चाहिँ अब धेरै बसेको हुन्छ भनेर चाहिँ भन्छ है। अनि त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले चाहिँ अलिकति जोगिनु पर्यो र हामीले यस्तो बेलामा चाहिँ केही कदमहरू त्यस्तो उठायो भने उनीहरूले अब केही आरिसको कारणले गर्दाखेरि पनि हामीलाई अथवा केही अब रिसको कारणले गर्दाखेरि हामीलाई त्यस्तो प्राणहरू लिनु सक्छ। त्यसैले गर्दाखेरि हामी जोगिनुपर्छ। अर्को चाहिँ अनि त्यसरी अब यो जुन चाहिँ अदृश्य रूपमा चाहिँ किन बसेको त त्यसरी अब प्राण लिनुको लागि भन्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ अब केही ऋणहरू खाइदिएको हुनसक्छ, ऋण नतिरेको होला, हामीले अहिले नभए तापनि अब पहिलाको जुनीतिर त्यसरी ऋणहरू खाइदिएको होला है, ऋण नतिरेको होला, गुण नतिरेको होला। त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू त्यस्तो अदृश्य रूपमा बसेर पनि हामीलाई त्यसरी हानि पुर्याउने त्यस्तोहरू धेरै बसेको हुन्छ है। हो, त्यसैले गर्दाखेरि अब योग राम्रो छैन रहेछ है, हाम्रो प्राण लिनु सक्ने योग चाहिँ रहेछ। त्यसैले गर्दाखेरि अलिक जोगिनुपर्छ भनेर मैले तपाईँहरूलाई बताइदिएँ। र अर्को चाहिँ हेर्नुहोस् है त, योग पनि राम्रो छैन, यात्रा गर्नु नहुने दिन परेको रहेछ, छुजा भनेर परेको छ है। अब हामीले यस्तो बेलामा चाहिँ यात्राहरू पनि सकेसम्म चाहिँ नगरेको राम्रो, ज्यान पनि जानु सक्छ यात्रामा चाहिँ, घटनाहरू दुर्घटनातिर पर्न सक्छ हामी। हो, त्यसैले गर्दाखेरि यात्राहरू सकेसम्म यस्तो योग परेको बेलामा यस्तरी यात्राहरू गर्नु नहुने दिनमा चाहिँ हामीले यात्राहरू पनि नगरेको राम्रो हो, यात्रा गर्नुको लागि पनि राम्रो छैन। अर्को चाहिँ माघ भनेर परेको रहेछ। यो दिनमा चाहिँ हामीले चाहिँ त्यसरी अब मुद्दाहरू लड्नुको लागि राम्रो छैन है। कोही बेला अब हामी मुद्दाहरू लड्नुपर्ने हुन्छ नि आफ्नो, त्यही अब यहाँ नेपालमा हेर्ने हो भने त विशेष गरेर बेसी अब जग्गा जमिनको विषय लिएर चाहिँ अब पैसाहरू कसैले अब लग्दैको विषय लिएर चाहिँ अब मुद्दाहरू लड्नुपर्ने भइरहँदो रहेछ नि अघि। यस्तो बेलामा चाहिँ हामीले मुद्दाहरू पनि लड्नु हुँदैन, नत्र भए आफूलाई ठुलो घाटा पुग्छ है। अब जित्दैन भनौँ न, लामो तन्केर आफू अब के आफू डुब्ने त्यस्तो सम्भावना हुनसक्छ। र यस्तो बेलामा चाहिँ हामीले के अरे यो जुन चाहिँ आर्मीहरू भन्छौँ, पुलिसहरू भन्छौँ, यो भर्ती पनि गर्नु नहुने रहेछ। अनि पञ्चक परेको छ, पञ्चक अस्तिदेखि परेको छ है। अब यो जुन चाहिँ बुधबारसम्म नै पञ्चक पर्छ। नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ राम्रो छ। फेरि नक्षत्र चाहिँ ठुम्ते भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने र चाँडै सिद्ध हुने नक्षत्र त्यस्तो परेको छ है। यहाँनिर के भन्दैछ हो, निजुर ज्यादा छोसो न्यो भनेर चाहिँ सुरुमा रहेछ है। त्यसरी चाहिँ आफन्तहरू अब हामीले अब पहिलादेखि अब टाढो भएको छ भने यसरी भेला हुने है, आइपुग्ने, त्यस्तो गरेर गाई बस्तुहरू किन्नुको लागि पनि राम्रो र हामीले शिष्यहरू राख्नुको लागि राम्रो, हामीले वाङ दिनुको लागि राम्रो अथवा वाङ दिने वातावरण बनाइदिनुको लागि राम्रो, राप्नेहरू गर्नुको लागि राम्रो, राप्ने गर्नु वातावरण बनाइदिनुको लागि राम्रो।
त्यस्तो गरेर व्यापार गर्नुको लागि पनि राम्रो भनेर नक्षत्रले चाहिँ बताउँदैछ है। घर बनाउनु सुरु गर्नुको लागि राम्रो, त्यसै गरेर चाहिँ अनि पुण्य गर्ने ठाउँहरू बनाइदिनुको लागि राम्रो, अनि झिन्सेक गर्ने होम हवनहरू गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ नक्षत्रले चाहिँ त्यो बताउँदैछ है। नक्षत्र चाहिँ राम्रो नक्षत्र परेको छ, तर योगले हेर्दाखेरि चाहिँ योग चाहिँ अलिक राम्रो छैन। र यो जुन चाहिँ दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन त भन्दाखेरि टिबेटन महिनाको 14 गते पऱ्यो नि त। यो टिबेटन महिनाको 14 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्पो होङ भनेर भन्दैछ है, हामी धनी हुन्छ भनेर भनेको। यो चाहिँ हामी धनी हुने अनि त्यस्तो तिथिहरू पारेर चाहिँ हामीले कपालहरू काट्यो भने राम्रो हुने रहेछ। अब यो भयो एक दिनको योग फल। अब दोस्रो दिनको पनि मैले बताउनु पर्दाखेरि मङ्गलबार असोज 21 गते अक्टोबर 7 तारिक छेपा चोङा अर्थात् टिबेटन महिनाको 15 गते तिथि पूर्णिमा। अनि यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ अनि सिंह खाम काष्ठा खाम पर्यो, वर्ग चाहिँ कुकुर वर्ग पर्यो यो दिनको। अनि योग चाहिँ अब कस्तो छ त भन्दाखेरि योग चाहिँ मेछु अग्नि जल नै भेट भएको योग परेको रहेछ, मरण योग नै परेको छ, मरण योग नै परेको छ। योग राम्रो छैन, दिनको योग राम्रो छैन। अब यो जुन चाहिँ पूर्णिमा भएको कारणले गर्दाखेरि अब बुद्धको तिथि पर्यो। यो पूर्णिमा औँसीमा चाहिँ बुद्धको तिथि पर्छ। हामीले शिलहरू लिएर चाहिँ व्रतहरू बस्ने गर्छौँ नि होइन। हाम्रो विशेष गरेर हामी बुद्धिज्महरूले चाहिँ औँसी पूर्णितिर चाहिँ अब हामीले अष्टशीलहरू पालन गरेर चाहिँ बसेको हुन्छौँ, सोजोङ लिएर बसेको हुन्छौँ। सोजोङलाई चाहिँ हामीले व्रत भनेर चाहिँ नेपालीमा भन्ने गर्छ है, तर हामीले यताबाट चाहिँ सोजोङ भनेर भन्छ। हामीले अष्टशील लिएर अनि हामीले भोजन गर्दाखेरि पनि बिना समयको भोजनहरू हामीले गर्नु हुँदैन, अकल भोजनलाई हामीले त्याग्ने अनि यो समयको भोजन चाहिँ हामीले लिएर चाहिँ बस्नुपर्ने हुन्छ। जस्तै अब 11 बजीदेखि 12 बजीभित्रमा खाने, त्यहाँदेखि उता चाहिँ नखाने है, चपाउने कुराहरू नखाने, पानीहरू दुधहरू पिउनु मिल्छ, चियाहरू पिउनु मिल्छ। अनि हो त्यस्तो प्रकारले चाहिँ हामीले बसेको हुन्छौँ। जस्तै अब न्युनियामा बस्यो नि सोज्यौँ होइन, त्यही सेम हो। त्यो पाराले चाहिँ हामीले अनि पूर्णिमा तिथितिर चाहिँ हामीले व्रतहरू बस्नुपर्ने हुन्छ। योग हेर्दाखेरि योग राम्रो छैन। र अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि यो दिनमा न्येन भनेर परेको छ, अर्थात् न्येनसेन तन्म मिरुङ, आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, अब त्यसरी चाहिँ भोज भतेर खाने, पिकनिकहरू खाने, सभाहरू गर्ने, त्योहरू गर्नु हुँदैन भनेर चाहिँ भनेको। अग्निदेव चलेको रहेछ। अग्निदेव चलेको बेलामा चाहिँ हामीले होम हवनहरू गर्नुको लागि राम्रो मान्छौँ। अब पञ्चक परेको कुरा थाहा भइहाल्यो। नक्षत्र चाहिँ कस्तो परेको छ भन्दाखेरि नक्षत्र राम्रै परेको छ, ठुम्मे भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदमै चाँडै सिद्ध हुने र एकदम भद्र नक्षत्र हो, त्यस्तो नक्षत्र चाहिँ परेको रहेछ। यो नक्षत्र परेको बेलामा चाहिँ हामीले विशेष गरेर घर गहना किन्नुको लागि राम्रो, खेलकुदमा चाहिँ अब भागीदारहरू गर्नुको लागि राम्रो, त्यस्तै गरेर अब यो खेतीबारीको कामहरू गर्नुको लागि पनि राम्रो यो नक्षत्रले चाहिँ त्यो भन्दैछ है। अनि यहाँनिर एकदम चाँडै चाँडै गर्नुपर्ने कामहरू हुन्छ नि, त्यो कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो हो भनेर चाहिँ नक्षत्रलाई बताउँदैछ। योगले हेर्दाखेरि योग राम्रो छैन, के अरे मरण योग परेको छ है, नक्षत्र राम्रो परेको छ। कपाल काट्नुको लागि कस्तो छ भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन त भन्दाखेरि टिबेटन महिनाको अनि छेबा चोङा अर्थात् 15 गते पर्यो, पूर्णिमा पर्यो नि त है। यो पूर्णिमाको दिनपछि कपाल काट्यो भने चाहिँ टासी भनेर भन्छौँ हामीले। टासी भनेको चाहिँ शुभ मङ्गल भनेको है, शुभ मङ्गल भएर जान्छ अरे यो दिनमा कपाल काट्यो भने चाहिँ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। मैले यो भिडियोमा तपाईँहरूलाई 2 दिनको योगफल बताएँ। अब भिडियो छोटै भए तापनि तपाईँहरूलाई मैले अब यसरी चाहिँ दैनिक भिडियो हाल्ने एउटा सोच बनाएको हो है। तपाईँहरूले चाहिँ अब दिन कस्तो छ के कस्तो छ भनेर चाहिँ बुझ्नु पाओस् भन्ने चाहिँ मेरो एउटा सोच हो। अब हामीले केही कामहरू गर्नुको लागि होस् अथवा केही त्यस्तो अब व्यापारहरू सुरु गर्नुको लागि होस्, यात्रा गर्नुको लागि होस्, सहज हुन्छ। त्यसैले गर्दाखेरि मैले यसरी भिडियो बनाएको कारण चाहिँ त्यो हो। हजुरहरूले भिडियोलाई लाइक कमेन्ट सेयरहरू गर्नु नभुल्नुहोला। अनि मेरो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने अनिवार्य रूपमा तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। किन भन्दाखेरि मैले दोस्रो भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन गइहाल्छ, तपाईँहरूको मोबाइलमा भिडियो आइहाल्छ है। त्यसैले गर्दाखेरि सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपिन टासी छोपेल बिदा चाहे। हवस् त, धन्यवाद,